दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी मोरङको उर्लाबारीबाट भारतमा रहेको क्यान्सर उपचार केन्द्र राजीव गान्धी हस्पिटलतर्फ गइरहेका छौँ।
एयरपोर्ट हिँड्नु सर। छैन केही।
केही समय अगाडिदेखि तपाईँहरूलाई हामीले प्रसारण गरेको भिडियो रहेको थियो आर्जु श्रेष्ठ जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँको थप उपचारको सहयोगको लागि हामी यति बेला भारतमा रहेको क्यान्सर उपचार केन्द्र राजीव गान्धी हस्पिटलमा जाँदैछौँ।
त्यस्तो डेन्जर। नेक्स्ट काट्नु
भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला र थप सहयोगको लागि हामीले यो भिडियो पनि बनाइरहेका छौँ। आर्जु श्रेष्ठलाई एकदमै धेरैभन्दा धेरै पैसाको खाँचो छ, अहिले आर्थिकको खाँचो छ। दर्शकवृन्द सबैजनाले सहयोग गरिदिनु होला। यति बेला चाहिँ हामी सबैमा नमस्कार। र यति बेला चाहिँ हामी पानी ट्याङ्कीबाट चाहिँ बागडोग्रा एयरपोर्टतिर जाँदैछौँ र हामी त्यहाँ एयरपोर्ट पुगेर पनि तपाईँहरूलाई थोरै अपडेट दिनेछौँ। र बागडोग्रा एयरपोर्टदेखि चाहिँ न्यू दिल्ली पुग्नको लागि लगभग 2 घन्टामा चाहिँ हाम्रो प्लेन चाहिँ ल्यान्डिङ हुन्छ र ल्यान्ड भइसके पछाडि हामी आज सम्भव भए अनुसार आजै गएर बिरामीलाई भेट्नेछौँ। यदि आज सम्भव भएन, टाइम भएन भने भोलि उहाँहरूसँग भेटेर उहाँ बिरामीको अवस्था के कस्तो छ है सबै कुरा बुझेर है तपाईँहरूलाई चाहिँ अपडेट राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी चाहिँ जाँदैछौँ यति बेला चाहिँ।
र त्यहाँ भेट्छौँ हामी बहिनीलाई, बहिनीको स्वास्थ्य अवस्था के कस्तो छ, चेक जाँचका लागि, चेक जाँच कस्तो भइरहेको, चेक जाँचका लागि
ओके, भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आर्जुलाई चिन्नुहुने नचिन्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। आत्मैबाट नमन गर्न चाहन्छु। अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला र आर्जुको बहिनी यो एल्जुको क्युआर रहेको छ, यसमा पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
आउँदैछ यार।
बागडोग्रादेखि एयरपोर्ट फेरि 4 किलोमिटर छ नि त।
हजुर
बागडोग्रादेखि फेरि एयरपोर्ट 4 किलोमिटर छ नि त।
र यति बेला चाहिँ हामी भारतको यो बागडोग्रामा आइसक्यौँ र हामी अब यो बागडोग्रादेखि चाहिँ ठ्याक्कै एयरपोर्टतिर प्रस्थान गरिरहेका छौँ। अब यहाँबाट चाहिँ एयरपोर्ट जानलाई हामी लगभग 5 मिनटमा पुग्छौँ।
ठिक।
थुप्रै ठाउँ जान्छ।
अन्तर्राष्ट्रिय फ्लाइट त हुँदैन नि यहाँबाट होइन?
छैन यहाँबाट।
छैन, गुवाहाटी
दिल्लीबाट चाहिँ हुन्छ है।
दिल्लीबाट चाहिँ हुन्छ होला।
बेङ्गलोर कहाँ कहाँको पाउँछ पाउँछ।
हेर्नुहोस् पोलमनीको व्यापार, राम्रो व्यापार हुन्छ होला है दाइ यहाँ पनि। दाजु यहीँबाट भइहाल्ने दिल्लीको लागि चाहिँ
खाजा
एयरपोर्ट बाहिर,
यहाँ
भित्र गएर बाहिर आउनु पर्ला नि त फेरि।